हामीले पितृ ऋणबाट मुक्त हुनु छ भने हामीले विवाह गर्नुपर्छ। विवाह गरेर सन्तान उत्पत्ति गर्नु पर्यो। अनि सन्तानहरू भयो भने त्यो ऋणबाट पनि मुक्त भइन्छ। तर्पण आदि त गर्नै पर्छ। अर्को देव ऋण, पितृ ऋण अनि ऋषि ऋण। ऋषि ऋण भनेको चाहिँ हाम्रो के छ भने हामी काश्यप गोत्र होइन हाम्रो। अनि काश्यप स्मृति पढ्नु भएको छ आमाले? पढ्नु भएको छ है? सबैको स्मृति हुन्छ। याज्ञवल्क्य स्मृति। हामी माध्यन्दिनीय वाजसनेयी शुक्ल यजुर्वेद ध्यायी। कति लामो हो फेरि। हामी शुक्ल यजुर्वेद ध्यायी हामी हौँ। यता पूर्वतिरका, उता दक्षिणतिरका नि दक्षिण भारतका, यिनीहरू चाहिँ कृष्ण यजुर्वेदी ध्यायी, हामी शुक्ल यजुर्वेदी ध्यायी हामी हौँ। हामी सनातनी। हामी के हौँ? सनातन। कसै कसैले भन्नुहुन्छ तपाईँहरूको धर्म त हिन्दू हो भनिदिनुहुन्छ के। हिन्दू त अरूले राखिदिएको हो, अरूले दिएको नाम हो। तर हाम्रो धर्म के हो? सत्य सनातन धर्म, भक्तवत्सल भगवानको। यसरी तीनवटा ऋण हामीलाई जन्मसँगै आएका हुन्छन् जन्मिँदैखेरि, देव ऋण, पितृ ऋण, ऋषि ऋण। अनि ऋषि ऋणमा त्यसरी ऋषिले दिनुभएको बाटो हो यस्तो, महाजनो एन गत पन्थ। जब महाजनहरूले दिनुभएको ज्ञान उपदेश र त्यो शास्त्र आदिको ज्ञानबाट नै हामी हाम्रो जीवनयापन गर्दैछौँ भने त्यो ऋषि ऋणबाट मुक्त भइन्छ। जस्तै पुराण अध्ययन हामी गर्दैछौँ भने ऋषि ऋणबाट मुक्त भइयो। पुराण आदि ऋषिले लेख्नु भएको होइन त, वेदव्यासले रचना गर्नुभएको हो नि त। अनि यस्ता शास्त्र आदिको अध्ययन आदि गरियो भने हामी ऋषि ऋणबाट पनि मुक्त हुने रहेछौँ। एकचोटि भन्नु न राधे राधे। गृहस्थ आश्रममा रहँदा गर्नुपर्ने कार्यहरूको बारेमा म भन्दैछु। पाँचवटा यज्ञ गर्नुपर्छ। ब्रह्म यज्ञ, पितृयज्ञ, देवयज्ञ, देवताहरूको पूजन आदि गरेर, भूत यज्ञ। भूत भनेको तर्साउने भूत भनेको होइन है, फेरि अन्यथा नलिनु। हामी त कस्तो गर्छौँ भने भूत भनेको त पिशाच होला, तर्साउने होला, मुर्कुटा होला भन्छौँ होइन, त्यो होइन। भूत भनेको अर्कै। हामी भोजन गर्नुभन्दा अगाडि तपाईँले चढाउनुहुन्छ, चढाउने गर्नुहुन्छ। भोजन खानै लाग्दा यसो ओप्सानी लगाएर चढाउनुहुन्छ, चढाउनु पर्छ त हो। अनि गुन्यु चोली गर्दाखेरि यसो दीक्षा शिक्षा दिनु भएन गुरुजनले। ब्राह्मणहरूलाई त विशेष थाहा होला, तीनचोटि चढाउनु पर्छ। ओ भूपतये स्वाहा, भुवनपतये स्वाहा, भूपते स्वाहा, भुवनपतये स्वाहा, भूतानां पतये स्वाहा। भूपतये, भुवनपतये, भूतानां पतये, तीनचोटि चढाउनु पर्छ। किन त्यसो भनेको भने यो पृथ्वी पनि कसैले संरक्षण गरिरहेका छन्, त्यसो भएको हुनाले उहाँलाई पनि हामीले अर्पण गर्नुपर्छ। भूपतये भनेको पृथ्वी जसको अधीनमा सञ्चालित भइरहेको छ, यस्ता पति भूपतये, भूपतये स्वाहा भनेर चढाउनुपर्छ। अर्को भुवनपतये स्वाहा। भुवन भनेको आकाशमण्डल, भुवनपतये आकाशमण्डलको अधिपतिको उहाँलाई पनि भूतानाम पतये स्वाहा। भूतानाम भनेको तर्साउने भूत भनेको हो आमा। भूतानाम भनेको पृथ्वी, जल, तेज, वायु, आकाश आदि, खपुष्प आदि जति पनि यो सारा संसारमा छ ती सबैलाई चढाएको। म भोजन गर्न आँट्दैछु, तपाईँहरू तृप्त हुनु भनेर चढाएको। अब त्यसरी चढाइसकेपछि अनि त्यो भोजन लिन पाइयो, नभए दोष लाग्छ, दोष लाग्छ नि। भगवान्लाई भोग नलगाइकन त खानै पाइँदैन। तर यी तीनवटा देवताहरूलाई पनि हामीले भोग लगाएर खान पाउँछौँ, नभए पाउँदैनौँ।
यो गर्दै गर्दा योभन्दा अगाडि हामीले बलि वैश्वदेव यज्ञ गर्नुपर्छ। त्यो बलि वैश्वदेव यज्ञ भनेको चाहिँ अलिकति पकाइसकेपछि अग्निमा लगाउनुहुन्छ कि हुँदैन? पुन्युबाट लगाउनुहुन्छ। हो, त्यही हो बलि वैश्वदेव यज्ञ भनेको। त्यो यज्ञ गर्नुभयो। अर्को गर्नुपर्छ पञ्चबलि। पञ्चबलि हुन्छ। हेर्नुहोस्, गृहस्थ आश्रममा रहेपछि यति कार्य गर्नै पर्छ हामीले, नभए हामीलाई दोष लाग्छ। त्यो पञ्चबलीमा के के पर्छन् त? तपाईँले गाईलाई गोग्रास खुवाउनु पर्छ। गाईलाई भोजन आदि प्रदान गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, निरन्तर गर्नुहोला। गाईलाई खुवाउनु पर्छ एक नम्बरमा। अर्को कुकुरलाई खुवाउनु पर्छ, कुकुरलाई पनि खुवाउनु पर्छ, अनि कागलाई खुवाउनु पर्छ। तीनवटा भयो नि होइन पञ्चबली गर्दा, गाईलाई, कुकुरलाई, कागलाई, अनि देवताहरूलाई भोग लगाउनु पर्छ। अनि पिपिलिका, पिपिलिका भनेको साना साना हुन्छन् नि कमिला, कमिला, चिट्टी कमिला, साना साना कीट पतङ्ग आदिहरू, तिनीहरूलाई पनि भोग लगाउनु पर्छ। यो चाहिँ भयो पञ्चबली। गृहस्थ आश्रममा बस्दै गर्दा यो गर्नुपर्छ। अनि निरीयज्ञ गर्नुपर्छ। हेर्नुहोस्, भूत यज्ञमा त यी भए पञ्चबली र बलि वैश्वदेव यज्ञ, यो भूत यज्ञ भयो। अर्को यज्ञ निरीयज्ञ। निरीयज्ञ भनेको अतिथि आउनुभयो घरमा, अतिथि भनेको चाहिँ कुनै तिथि मिति तय नगरिकन म आउँदैछु भनेर फोन नगरिकन टक्कै घर अगाडि आउनुहुन्छ। आउने बित्तिकै तपाईँ झसङ्ग बन्नुहुन्छ नि, कस्तो अतिथि आउनुभएछ भन्नु। ती चाहिँ हुन् अतिथि। तिथि मितिको तय नगरिकन त आउनुभयो भने ती चाहिँ अतिथि। अब ती अतिथिलाई पनि हामीले सत्कार गर्नुपर्छ, भोजन आदि प्रदान गर्नुपर्छ। अतिथि सत्कार आदि हामीले गर्यौँ भने अनि हामी गृहस्थमा सुखी हुन सक्छौँ। सानन्दं सदनं सुताश्च सुधिया कान्ता प्रिय भाषिणी सन्मित्रं सदनं स्वयो प्रीतिरति चाज्ञा परा सेवका। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिश्रान्नपानं गृहे सन्धो सङ्गमुपासते सततं धन्यो गृहस्थाश्रम। गृहस्थ आश्रम यस्तो आश्रम हो, हेर्नुहोस्, जसको घरमा आनन्दै आनन्द छ। छोराहरू पनि बुद्धिमान छन् भनेको टेर्छन्। हेर्नुहोस् है, ध्यान दिएर सुन्नु, काम लाग्छ। सदनं सुताश्च सुधिया, जसको छोराहरू एकदमै ज्ञानी छन्, बुद्धिमान छन्, भनेको टेर्छन्। कान्ता प्रिय भाषिणी, अनि श्रीमती चाहिँ यस्ती छिन्, सुमधुर भाषा बोल्छिन्, प्रिय भाषिणी, मिठो बोल्छिन्, सुनिरहँ लाग्ने नि, बोलिरहँ लाग्ने, मिठो बोल्छिन् अरे। जब पतिदेव कता कता काम गर्न जानुहुन्छ अनि घरमा आइसकेपछि अनि पतिदेवसँग यति मिठो बोल्नुहुन्छ कि मिठो बोल्नुहुन्छ नि, मन्त्रमुग्ध पारिदिनुहुन्छ यस्ता श्रीमतीले। अनि सन्मित्रं सदनं स्वयो प्रीतिरते चाज्ञा परा। अब हेर्नुहोस्, अनि मित्र पनि साह्रै सज्जन हुन्छन् जसका, श्रीमती पनि उस्तै, पतिदेव पनि मिलनसार मिल्ने है, बुबा आमा पनि मिलनसार मिल्ने बोल्ने। अनि आज्ञा परा सेवका, जो सेवक घरमा राखिन्छ ती सेवक पनि आज्ञा परक हुन्छन् अरे। तपाईँले काम लगाउनु भयो भने नि, काहीँ काहीँ त यस्ता हुन्छन् कि सेवकले पनि मुख चलाउँछन्, गर्दिनँ है म, मेरो समय छैन, अब पछि गरौँला। अनि पैसा नि पैसा दिँदै गर्नु नि पैसा, आज भोलि चाहिँ आउँदिनँ, पर्सि आउँछु, पर्सिको चाहिँ दिनु, आज अब म सक्दिनँ, आज मात्रै दिनु भन्छन् नि कोही कोही सेवकहरू। त्यस्ता सेवक भएका पनि सानन्द होइन, आनन्द होइन, घर आनन्दमय हुँदैन। गृहस्थ आश्रममा बस्दै गर्दा नि सेवक पनि आज्ञाकारी हुनुपर्छ भन्नुहुन्छ। अर्को आतिथ्यम शिव पूजनम प्रतिदिनम, अनि अतिथि सत्कार कतिको गर्छौँ हो? अनि अतिथिहरू कोही आफन्त इष्टमित्र घरमा आउनुभयो भने मुख यसो बटार्नु भएको छैन, त्यस्तो गर्दै हुनुहुन्छ भने व्यासपीठबाट भन्दैछु, कृपया केही नगर्नु। एक दिन दुई दिन त बस्यो, सधैँभरि कहाँ बस्नुहुन्छ उहाँहरू? बस्नुहुन्न। मिठो बोलिदिनु, अनि तपाईँ पनि तिरिहाल्नु, कहिले काहीँ गइहाल्नु, यसो मुड फ्रेस हुन्छ, हो कि होइन? एकचोटि भन्नु न राधे राधे। कान्ता प्रिय भाषिणी आतिथ्यम शिव पूजनम। अनि प्रतिदिन त्यो घरमा शिवजीको पूजा यदि हुन्छ, सत्यनारायण लक्ष्मीनारायण भगवानको यदि पूजा हुन्छ, श्री कृष्ण भगवान श्री रामको पूजा हुन्छ भने त्यो घर घर हो वास्तवमा। शिव पूजनम प्रतिदिनम मिष्टान्न पानम गृहे। अनि मिठो मिठो पकाएर खुसी मान्दै सबैजना एकैचोटि एकै ठाउँमा बसेर मुखामुख गर्दै हाँस्दै हाँस्दै सेवन गर्नुहुन्छ अरे। कोही एक घन्टा पछि खाने, कोही 2 घन्टा पछि खाने, कसैलाई बोलाउँदा बोलाउँदा भोकै सुक्छ, आउनुहुन्न खाना है। सबैजना एकैचोटि बसेर वतिर परतिर भएर अनि सुखका कुरा गर्दै खाइयो भने त्यो चाहिँ सुखको मानु भयो, नभए त दुःखको मानु हुन्छ। एकचोटि फेरि भन्नु न राधे राधे। सान्धो सङ्गमुपासते सततम धन्यो गृहस्थाश्रम। यस्तो प्रकारले यदि तपाईँको घरमा यस्तो व्यवहारहरू हुँदैछ भने यो धन्य हो गृहस्थ आश्रममा बस्नुभएको, त्यो धन्य हो। परमात्मा पनि खुसी हुन्छन् त्यहाँ, त्यो घरमा परमात्मा पनि आउनका लागि लालायित हुन्छन् सज्जन। यस्तै प्रकारले।